अब हामी अपिल लम्सालका कविताहरू सुन्नेछौँ।
धन्यवाद।
वाचन गरिदिनु होला।
धन्यवाद। मेरो चाहिँ कविताको शीर्षक रहेको छ मेरो नागरिकता बिक्रीमा छ।
सुनौ।
सानो उमेरदेखि सरकारी जागिर खाने सोच गरेको मेरो नामको नागरिकता बिक्रीमा छ। काठमाडौँ राजधानी जस्तो सहरमा आएर म जस्तो व्यक्ति बेरोजगार हिँड्नु परेको छ। जीवनमा केही गर्छु भनेको, राम्रो ज्ञान र शिक्षा पाएको, देशमा बस्छु भनेको, स्वयं उसको त नागरिकता बिक्रीमा छ भने मेरो पनि हुनुको त के अर्थ? पसिनाले पुरा लतपतिएको मेरो शरीरको कहाली लाग्दो कहानी सुनिदिने र बुझिदिने कोही छैन मेरो यो जीवनी। जुन देशले मलाई हुर्कायो र पढायो तर काँधमा भार र जिम्मेवार दिएन। जुन देशका लागि भनेर मैले आफ्नो कर्तव्य निभाएँ त्यही देशले मलाई सफल बनाएन हो, त्यही देशको नागरिकता मेरो बिक्रीमा छ।
अपिल लम्सालले यो कविता वाचन गर्नुभयो। अहिलेको देशको परिस्थिति अथवा तपाईँले देखेको देशबाट चाहिँ हरेक युवाको रोजाइ विदेश पलायन अथवा कुन सन्दर्भलाई तपाईँले कसरी चाहिँ यो कविता लेख्नुभयो, यो सम्बन्धी केही भन्नुहुन्छ कि?
हो, अब मैले चाहिँ यो कविता चाहिँ विशेष गरी अब देशको स्थिति, अहिलेको हाल वर्तमान स्थितिलाई लिएर लेखेको हो। र यो अहिले यो लेख्नुको मुख्य उद्देश्य भनेको जुन विदेशीका युवाहरूलाई चाहिँ नेपालमै राख्ने त्यो तरिकाको भावनाले मैले यो लेख्न पुगेको छु।
तपाईँलाई यो विद्यालयमा साहित्यिक वातावरण कस्तो पाउनु भएको छ अथवा विद्यालयले साहित्यिक वातावरण कस्तो दिएको छ?
धन्यवाद। मलाई चाहिँ यो म लगायत मेरो सम्पूर्ण अरू कविता लेख्ने साथीहरू, साहित्यप्रेमी साथीहरूलाई चाहिँ एकदम राम्रो र उपयुक्त वातावरण सिर्जना गरेको छ। हाम्रो स्कुलमा भएका सृजनशील क्षमताका व्यक्तिहरूको जस्तो विद्यार्थीहरूको नै कविता र कविता लेखहरू चाहिँ भित्ते पत्रिकाद्वारा प्रकाशन गरिन्छ। साथै मुना काठमाडौँदेखि गोरखापत्रद्वारा प्रकाशित मुनालाई लिएर पनि यहाँ प्रकाशन गरिन्छ। र
मुनाबाट आएका रचनाहरू विद्यार्थीले पढ्ने भन्न खोज्नुभएको अथवा के?
हजुर, मुनादेखि आएको चाहिँ रचनाहरू चाहिँ विद्यार्थीले पढेर त्यहाँदेखि पनि केही आफ्नो सिपहरू सिक्ने, अझै राम्रो आफ्नो सिपलाई चाहिँ अझै राम्रो गराउन खोज्दा चाहिँ